रिकलिङ पनि भइरहेको। अब यो चाहिँ रहेको छ मेरो नजिकबाट। ल है माइजू, तपाईँकोबाट सुनहरी यहाँ बुनु त माथि लड्छ। दिँदैछु म्याम चाहिँ माथि। ओ यो त कँडैमा आउँदैन के हौ, कति धेरै र मैले बनाएको अचार हो। नमस्ते, welcome to my YouTube channel. It's me Rojina Rai. तपाईँहरूको प्यारीभन्दा प्यारी रोजिना राई। यस साथीहरू, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने म छु अहिले खोटाङमा। खोटाङ पनि अहिले चाहिँ बिचौँमा थिएँ। अब चाहिँ म जाँदैछु म आफू जन्मेको, आफू हुर्केको घर, गाउँ घर। म तपाईँहरूलाई पनि लान्छु सँगसँगै, मसँगै जाउँ साथीभाइहरू। अनि साथीहरू चाहिँ कहाँ गयो भनेर सोच्दै हुनुहुन्छ भने उहाँहरू चाहिँ बजार जानुभएको छ साथीलाई भेट्न अरे। अनि यता उहाँहरूको साथी रहेछ नि त, अनि साथीलाई बजार भेट्न पञ्चायतबाट जानुभएको छ। त्यसै मौकामा मैले चाहिँ पारेर अब जाँदैछु म चाहिँ आफ्नै जन्म थलो, आफ्नो जन्मेको घर। अनि यसरी पोका बोकेर हिँडेको क्या साथीहरू, के गर्छु कसो गर्छु भनेर तपाईँहरूलाई म अपडेट दिने नै छु। Stay tuned. ल साथीभाइहरू, यो चाहिँ हाम्रो रहेको छ डाँडा। अनि यहाँनिर चाहिँ यो जग्गाहरू चाहिँ अरूको पर्छ भने यहाँ तल छ, हाम्रो जग्गा चाहिँ यहाँ तल छ। म अहिले त्यो पनि लान्छु, तपाईँहरूलाई मेरो जग्गा देखाउन पनि लान्छु। अनि अहिले चाहिँ यहाँनिर कस्तो बचपनको याद रिकल भयो क्या साथीभाइहरू, अनि कस्तो नराम्रो लाग्यो। अनि म जहिले नि हुन्छ नि अब यो ठाउँहरूमा एकदम गोठाला, अनि यो हुन्छ नि यस्तो पहिला पहिला चाहिँ अब यस्तो हुन्थ्यो, यस्तोहरू घाँसहरू काट्न आइन्थ्यो, पत्करहरू सोर्न आइन्थ्यो इत्यादि कुराहरू हुन्छ नि। अब आफ्नो आफ्नो अब सहर छिरियो हुन त होइन, तर नि कस्तो आफ्नो गाउँघर आफू हुर्केको ठाउँ चाहिँ साँच्चीकै माया हुने क्या साथीभाइहरू, साँच्चीकै एकदमै हुन्छ नि। म त यहाँदेखि तल, अब यहीँ तल हो नि त मेरो घर, त्यहाँसम्मलाई नै खुट्टा सर्न मान्दै छैन हो, कस्तो नराम्रो लागिरहेको छ। अनि जे होस् कुराहरू रिकलिङ पनि भइरहेको छ होइन, त्यही नै हो। ओके साथीभाइहरू, यो चाहिँ रहेको छ हाम्रो घर जाने बाटो। I think यो बाटो पनि जान्छ, यो बाटो पनि जान्छ। म यो बाटोलाई छोडेर यो बाटो गएँ। अनि त्यस पछाडि यो सबै हाम्रो जङ्गलहरू हो क्या। अब पहिला अब छोडेर हिँडेको ठाउँ, हुर्केको ठाउँ, पैयुँ भन्छ यसलाई चाहिँ, पैयुँ। अनि पहिला पहिला पैयुँको घाँसहरू पनि दिन्थ्यौँ। अनि ऊ तलबाट गएको हुन्थ्यो होला नि है, म त तल्लो बाटो राम्रो रहेछ त। फेरि मैले जानु, म मेरो घर यता हो भनेपछि त्यहाँबाट यस्तो गरेर यताबाट त्यहाँबाट झर्नु पऱ्यो मैले होइन साथीभाइहरू। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो, कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो, ए आँखामा तिमी छौ। कस्तो साथीभाइहरू, यो ठाउँमा आएर त म आँखालाई सम्हाल्नै सकेको छैन। आफू जन्मेको ठाउँ, हुर्केको ठाउँ होइन, यहाँ सबै हामी पत्करहरू सोर्थ्यौँ। यस्तो हुन्छ नि, यो देख्नु भएको छ नि, यो पनि पुरा सुँगुरलाई हामीले उलाउनु, यो सुँगुरलाई ओछ्याइदिन मिल्थ्यो, सुँगुरलाई उ गर्थ्यौँ। सालको पात, साँच्ची मैले सालको पात पनि लान्छु भनेर सोचेको थिएँ है। साँच्चै भन्नुपर्दा एकदम एकदमै इमोसनल भइरहेको छु म होइन साथीभाइहरू। अनि कसरी व्यक्त गरौँ त्यो कुराहरूलाई के, कसरी व्यक्त गरौँ। अनि म त झन् माथि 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 आएँ त साथीभाइहरू। यहाँ तल, यहाँबाट झर्छ है तल अलिकति। मैले गम्बुट लगाएर आएको, गम्बुट चाहिँ यति माको रहेछ। अनि यस्तो मलाई थाहा थियो यस्तो झोर जङ्गल बाटो आथा त हिँड्नुपर्छ भनेर मलाई। अनि त्यही म त केही बोल्नै सकेन साथीभाइहरू, निशब्द, स्पिचलेस। मेरो घर हेर्नु न, स्पिचलेस भयो साथीभाइहरू, स्पिचलेस। हेर न, अब भयो त मेरो घर। आउच, नासपाती फलेको छ त्यो, सानो सानो रहेछ। आल्चा है, यो चाहिँ आल्चाको बोट हो। मेरो घर रोजिना लेखिरहेको छ साथीभाइहरू। कति हो कि नराम्रो लागेको भाइ गाइज, नराम्रो लाग्यो। छ्या। यो चाहिँ रहेको छ मेरो नजिक परको घर। ल है मेरो पितृपुर्खा हजुरहरू, आएँ म त तपाईँहरूको शरणमा, तपाईँहरूकै ठाउँमा। सन्चै हुनुहुन्छ होला, धेरै कुराहरूको अभाव भइरहेको होला, हुन्छ नि। अब तपाईँहरूलाई सकेको टाइममा हामीले खाना दिन पाएनौँ होला, त्यसको लागि एकदमै क्षमा प्रार्थी छु। हेर्नु न, ढोकाहरू पनि वाङ वाङ थिच्छ क्या साथीभाइहरू, वाङ वाङ। अब हल्का अब यसलाई चाहिँ फडानी गरिदिन्छु साथीभाइहरू, म एक्लै छु तैपनि जति सक्छु त्यति चाहिँ फडानी गर्छु है। तपाईँहरू मसँगै रहनु ल। यहाँ माथि थियो हाम्रो सिडी जाने ठाउँ, यो चाहिँ दिदी र मेरो रुम हो। सिडी छैन, दिदी पनि छैन, म यस्तो छु। अब काम सुरु गरौँ ल साथीहरू। ल साथीभाइहरू, अब म काम चालु गर्छु। हल्का फुल्का सबै त सक्दिनँ होला, आज एक्लै आएको छु, साथीहरूलाई पनि लिएर आएको होला, सक्थ्यौँ होला, सघाउँथ्यौँ होला। काम छ। आज भयो, आइज आयामा उको काँडाहरू पनि रहेछ। किन रोजिनाले किन गाउँ गयो सोच्दै हुनुहुन्छ होला साथीभाइहरू। मैले तपाईँहरूलाई नभने त हुँदै हुँदैन, मलाई पापै लाग्छ, भन्नु चाहिँ पर्छ म गाउँ किन आएँ भनेर। तपाईँहरूलाई म गाउँ किन आएँ भनेर अपडेट गर्छु, चिन्ता नगर्नुहोस्। तपाईँहरूलाई भन्न भने म कहाँ जानु साथीभाइहरू, होइन? यहाँ हल्का फुल्का फडानी गरिदिउँ अलिकति, घर अङ्गन आँगन अगाडि चाहिँ हेर्न लायकको छोडिदिउँ भनेर एक्लै फडानी सक्न आँट्दै आँगनको चाहिँ साथीभाइ। साथीभाइहरू, म चाहिँ एकदम प्रि प्लानिङका साथ आएको थिएँ आज। म घर चाहिँ हल्का सरसफाइ चाहिँ गरेर गइदिन्छु भनेर अगाडि अगाडिको होइन। यहाँ राखौँ होइन मोबाइल, यहाँ राखौँ, कस्तो हुन्छ एङ्गल थाहा छैन। पानी पनि बोकेर आएको थिएँ क्या। हल्का फुल्का अब सिद्धाइदिउँ।
अनि जानुपर्छ साथीभाइहरू। कस्तो छ एङ्गल, ठिक छ? नकाट्न आउने के भयो र हल्का फुल्का। ए खुकुरी पनि परेर आएको छ त म त साथीभाइहरू, खुकुरी मैले सोचेरै आएको हो क्या आज चाहिँ हल्का फुल्का अगाडिको फाडफुड गरिदिन्छु भनेर। I have a time नि त, अहिले मसँग टाइम पनि छ अनि त्यही भएर मैले यो रुख चाहिँ छोडिदिनु पऱ्यो, तर अङ्खुरे बाङ्खुरे हुन्छ जस्तो छ। मैले पाती चाहिँ काट्न माया लाग्यो साथीभाइहरू। पाती किन काट्न माया लाग्यो भन्नुहोस् न। पाती चाहिँ हाम्रो पुर्खाहरूलाई सम्झेर रोप्छु नि त मैले उता पनि, अनि त्यही भएर माया लाग्यो है। हजुर आऊ आऊ, बाटो बाटो छ। साथीहरू आएछ,
कतै साइज छ।
थाहा छ मलाई।
तल चाहिँ माथि चाहिँ
साथीहरू मस्तसँगले एक्लै म पुरा होइन क्लिन अप गर्दै थिएँ, साथीहरू आइपुगेछ हो। बिचरा आज हिजो एक्सिडेन्ट भएर घुँडा ठोकिरहेछ, थाहा छ मलाई, गर्दै गरिरहेको छ होइन।
तपाईँको सानो सानो बलवाला हुन्छ नि, त्यो दानावाला बलवाला झुम्का, त्यसको चाहिँ साइज सानोदेखि ठुलोसम्म नै छ होइन, मिडियम पनि छ। अनि अर्कोवाला तपाईँको सिक्रीवाला, तल सिक्रीवाला लेयर लेयर झुन्डेको हुन्छ नि,
अझै घर कसको हो?
कस्तो यो घर कस्तो हो भन्छ?
त्यो चाहिँ अलिकति ठुलो साइजमा छ। मतलब तपाईँको फेस ठुलो छ भने
अझैले मेरो भन्छ क्या।
यो गाउँघर त्यस्तै छ होइन, किन भन्दाखेरि अब सरहरू सहरमा बस्ने मान्छे, हामी गाउँले होइन।
सुहाउँछ, मतलब लाउने मान्छेलाई चाहिँ। ए उहाँलाई त हुन्छ होला त्यसो भए।
गाउँघरमा चाहिँ फेरि पैसा चाहिँदैन है साथीहरू, मिहिनेत गर्ने हो खाने हो होइन।
त्यो गोदावरी अब तपाईँलाई चाहिने सामान।
किन हो त, अनि मात्दाखेरि टोइलेट जानुपर्छ र तिमी हेर न साथीहरू, बाटोहरू हल्का फुल्का ऊहरू सिधा है। ओहो टोइलेट चाहिँ, तर गर्मी चाहिँ अति छ कि गर्मी। टोइलेट पनि हामीले पछि बनाएको पो त, टोइलेट त यस्तो भएछ साथीभाइहरू, तिमी थुने के ठिक छ। यता वरिपरि नि हामी सबै जङ्गल हो कि, त्यही देखाउन आएको। यहाँनिर काफलको बोट पनि थियो, काफलको बोट हेरेर आउँछ है साथीहरू मलाई। यो हेर्नु न, यतातिर पनि गोठाले ल्याउँथ्यौँ क्या पुरै बाँसहरू त पुरै अहिले त छैन रहेछ, पहिला कति धेरै थियो बाँसहरू। हेर न काफल हेर्न आएको क्या साथीभाइहरू, आइमा काफलको बोट हेर्न आएको। काफल पाकेको छ कि छैन भनेर हेरेको, कति धेरै रातैमा फल्थ्यो त पहिला त हामी हुँदाखेरि। अझै झर पखा छहराले तिम्रै गीत गाउँछ। यो होइन रुख गुराँसको फुल, बरु सासले दिन्छ धोका तिमीले दिन्नौ थाहा छ। हजुर खै तिनीहरू गुराँस त कति हो कति साथीभाइहरू, गुराँस खोज्न जान्छौँ नि। ऊ अझै सर गुराँसको पात टिप्नु हुँदैछ। गुराँस खोज्नलाई कहीँ जानु पर्दैन, गुराँस फुल्ने सिजनमा आयो भने यहीँ टन्न हुन्छ, लट्सअप लट्सअप। तर खुट्टा चाहिँ दुखेर मर्ला जस्तो भएछ। सन्दीप चाहिँ के जाने भनेर गरेको छ क्या अधिक तेल हो
होइन, अघि त्यो कोसँग भेटेको थियो होइन, उनीहरू पनि जाने रहेछ कि, अनि आउँदाखेरि तपाईँ हुनुहुन्न।
त्यो दाइ। अँ बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चढाउँदै लाली जोबन जान्छ कि हजुर, हो पाता बजाउँदै। होइन साथीभाइहरू, let's go. मेरो गाउँ त यस्तो छ है हजुर, मेरो घर यस्तो छ, मेरो घर वरतिर परतिर यस्तो छ।
सम्झेर आउनु नै ठुलो कुरा हुन्छ।
अब है किरा आएको हेर्नु मोबाइलमा, सम्झेर ल्याउँदा बेग हानी जाउँ के, थपको मार्दै हिँड्दै बाटोतिर अलिअलि त यो काम नलाग्ने सबै रुखहरू है साथीभाइहरू, काम लाग्ने रुख जति त मैले फाँडेको छैन।
तपाईँलाई थाहा छ यो यस्तो यस्तो यस्तोको यो हामी खान्छौँ नि पाकेपछि होइन, पाकेपछि यस्तो खाइन्थ्यो कि,
खान्छ नि, थाहा छ नि, अँ थाहा छ त। यस यस, के भन्नुहुन्छ तपाईँहरूले?
नाम चाहिँ थाहा भएन होइन।
हामीले त कालीपोके भन्छ
अनि यो यसको अमला पनि हुन्छ नि, पानी अमला
हो नि, पानी अमला हो त्यो। या या
अलिअलि थाहा छ यार मलाई होइन।
अलिअलि थाहा रहेछ तपाईँलाई नि।
पुयुम भन्छ होइन यसलाई, पयुम
पैँयौँ। ए हामी त माथिल्लो बाटो पायौँ,
माथिल्लोबाट ए हो त रहेछ नि,
उता
सिधै देखिएछ। यो पयुम यस्तो यो पाकेपछि मिठो हुन्छ नि यो पनि।
तलतिर झर्नु आउनु मिठो हुन्छ नि। ए अँ, एउटा भ्लग त खिच्नै बाँकी छ। ल यहाँ ढोका खुल्ला थियो, ढोका लगाइदिएँ। अनि यति चाहिँ सफा गरेर यता यति बनाएर हिँडेको साथीभाइहरू। अब चाहिँ लागेको हामी यहाँबाट। अब सबै मेरो घर आऊ सान्डु, मेरो घरमा अब तातो चिसो यस्तै हो।
घर आएको तिम्रो बिहा।
ल जाउँ, हिँडेको साथीहरू बाई बाई, घर पछि आउँछु। साथीभाइहरू, मैले मिनी भ्लगमा चाहिँ भने म गाउँ किन आएको विशेष गरेर भनेर, मैले चाहिँ नयाँ काठमाडौँमा नयाँ केही फेरि नयाँ सुरुवात गर्दैछु, एकदमै नयाँ। सो त्यो भएको कारणले गर्दाखेरि मेरो पितृपुर्खाहरूको आशीर्वाद लिनको लागि, आशीर्वादको लागि मैले घरको 3 चुलाको माटो लिन आएको साथीहरू, खोटाङसम्म यहाँ छ। त्यही भएको कारणले त्यति हो काम विशेष चाहिँ खोटाङ आउने चाहिँ। अब मलाई मेन्टल भन्नुहुन्छ कि के भन्नुहुन्छ कि भन्नुहोस्
होइन ल मेन्टल भयो
होइन साथीभाइहरू। अनि यता पारी जानुपर्छ के, पर बरपिपल गएर जानुपर्छ। यो चाहिँ हाम्रो नासपाती है साथीहरू। अब हामी चाहिँ लागेको हो यहाँबाट, के गर्नु, टाउको दुखेर मर्ला जस्तो भयो। त्यहाँ चाहिँ होइन न, भोक लागिसक्यो होला यार, मलाई त भोक लागिसक्यो।
छैन। अब त्यसमा गएर तातो तातो मात्रै थुक्पा
चाउचाउ किनेर खान्छु यार म त त्यहाँ माइजूकोमा, के को थुक्पा।
कहाँ नुन चलाउँछ तपाईँ खान्छ हौ। मेसाबको रात हुँदैन, मेसाबलाई पनि इन्डियन घरमा अनि
होला उधार उधार तल ल बरमा होइन, यही वरतिर परतिर। भएर म चाहिँ यहाँनिर के भन्छ बरपिपल आइपुगेँ। यो पनि हाम्रै जग्गाहरू हो, यिनीहरू सबै हाम्रो तलसम्म जग्गा छ। यहाँनिर चाहिँ जग्गा चाहिँ कसले कमाउनु हुँदैछ थाहा भएन। आया मेरो खुट्टाले हिँड्नु भएको छैन साथीभाइहरू। जग्गा चाहिँ कसले कमाउनु भएको छैन थाहा छैन, तर जग्गा कमाउन चाहिँ कमाउनु नै हुँदो रहेछ। यता तलबाट जाउँ स्वाट्टै लगाएर। जग्गा चाहिँ मलाई थाहा छैन, मम्मी पापाले दिनुभएको होला जग्गा कमाउनको लागि चाहिँ, तर कसले कमाउनु हुँदैछ भन्ने कुरा चाहिँ थाहा छैन। यसलाई चाहिँ भन्छ बरपिपल साथीभाइहरू, बरपिपल। यहाँ चाहिँ हाम्रो माइजूको यहाँ चाहिँ ब्याड राख्नु भएको रहेछ, कोदोको ब्याड राख्नु भएको होला सायद। यहीँबाट नागेर जानुपर्ने हुन्छ मैले यस्तो बाटो। आयामा खुट्टा उचाल्ने माइजू नि आउनुहुन्न के घरमा। आयामा ल यो चाहिँ माइजूको घर हो। यहाँ चाहिँ पहिला मूल बाटो थियो, अहिले चाहिँ खासै खासै मान्छे हिँड्दैन जस्तो छ। अनि यता चाहिँ के छ भने नेवार गाउँ छ क्या साथीभाइहरू, नेवार गाउँ। मैले तपाईँहरूलाई पहिला भनेको थिएँ नि, यो चाहिँ बर भयो, नेवार गाउँ चाहिँ यता छ है। छप्प लगाएर टन्न छ घरहरू। अब कसरी देखाउँ मैले तपाईँहरूलाई? घरहरू एकदम टनाटन छ कि, भित्रभित्र छ। ल आनन्दले बरपिपलमा आएर पहिलाको यादहरू ताजा बनाउँदैछु साथीभाइहरू। यसरी को को खानुहुन्थ्यो बर? अम्लो अम्लो हुन्छ। अहिले काँचो बर हो क्या, काँचो बर पाकेपछि त मिठो हुन्छ। कसले घर बनाउनु भएछ यहाँ त थिएन जस्तो लाग्छ पहिला त। नेवार गाउँ यहाँदेखि तल छिप्ती, यहाँदेखि तल उँधो गएपछि टारी कुसुङ्का कट्टीहरू आउँछ है। ल जाउँ है, भयो। ल है माइजू, तपाईँकोबाट फुल चोरेर लगेँ र माइजूबाट फुल चोरेर लगेँ साथीभाइहरू मैले फुलको बिरुवा। अनि यो फुलको बिरुवाहरू मलाई एकदमै चाहिन्छ, तर होइन कहिले ब्याक टु भइन्छ, ब्याक टु काठमाडौँ ब्याक भइसकेपछि पनि टाइम लाग्छ थोरै, अनि कसरी बचाउँछु त्यो चाहिँ थाहा छैन, तर लग्न चाहिँ लगिरहेको छु है प्लान्टहरू पनि होइन। स्टे ट्युन गाइस, अब चाहिँ म जाँदैछु माथि तुम्माकोमा फेरि भेजगाउँ नै। हिँड्दै हुनुहुन्छ अगाडि उकालोमा। पहिला पहिला चाहिँ राम्रो थियो बाटो साथीहरू, अहिले चाहिँ यस्तो रहेछ होइन। यो त पुरा पहिला त स्टुडेन्ट हिँड्ने, माथिदेखि बोइपा बजारदेखि तल झर्ने सबै छिप्ती कटी टाढी लेक्पा सबै मान्छेहरू यही बाटो हिँड्थे। अहिले त हेर्नु न सानो छ बाटो पनि सानो भएछ। फेरि ओल्लो घर पल्लो घर बोल्दा बोल्दै हेर्नु न यस्तै भइजान्छ, ढिलो भइजान्छ। के गर्नु, खुट्टा चाहिँ चाल्नु मिलेको छैन दुखेर, अरू त्यस्तै हो। सुनखरी यहाँ बुनु त माथि लड्छ है फेरि बिस्तारै माथि माथि चढ्दो रहेछ हेर न यिनीहरू त। राम राम राम। ल देऊ फ्याँकिदेऊ यहाँ। Thank you. अरू छ छैन होला है? ल भयो, यहीमा उ भइपुग्छ। सुन हजुर, हामी चाहिँ साथीहरू अब चाहिँ पन्जादो बाटो बजार लाग्दैछौँ। साथीहरू अर्को साथीहरू अगाडि हुनुहुन्छ, हामी पछाडि छौँ। बाटो चाहिँ यस्तो छ है साथीभाइहरू, बाटो चाहिँ खासै खासै ठिकठाक चाहिँ छैन, ठिक ठिकै छ। यो चाहिँ हाम्रो बजार हो साथीभाइहरू, हिजो पनि देखाएको। म खाजा त खानु देऊ न।
चियाहरू
हँ कता? नानाको पनि पाइहाल्छ नि, बबिना नानाको हो र।
अहिले त पाउँदैन थुक्पा त।
ल एउटा
त्यो के पो भन्नु आँटेको थियो, चिरुवा कन्ठ कसले बनाउँछ भन्नु हुँदैछ नि अस्ति साथीको।
हेलो
हेलो हेलो,
कस्तो बनाउँछ?
कस्तो छ सेलरोटी?
मिठो। तिमीसँग देखेको छैन त्यो।
लोकल टेस्ट होइन,
लोकल
कतिले ज्यादा
हेर्नु न, हेर्दै थाहा हुन्छ लोकल टाइपको क्या, लोकल।
त्यो बडा सडा चिनेर।
घरिको
हेर्नुहोस् न हाम्रो यो चाहिँ तिन धारे हो, मतलब छापगाउँ। यो मेम्बर सरहरूको घरमा आएको छौँ। मेम्बर सर म्याम सानो चाहिँ दाइ भाउजू पढ्नुहुन्छ। अनि फेरि म चाहिँ पहिलादेखि नै सरहरूसँग पढेको हो नि त, अनि त्यही भएर मैले सर म्याम नै भन्छु कि स्टिल। यहाँ हेर्नु न साथीभाइहरू, ऊ फलिसकेको छ स्याउ, हेर्नु त स्याउ स्याउ फलेको देख्यो सेन्टु? ऊ
ए वाउ, हेलो,
मैले यहाँबाट लट्सप बिरुवाहरू मागेर लानेवाला छु साथीभाइहरू। लट्सप माछाहरू रहेछ कि यहाँ साथीहरू, माछा त भित्रभित्र पसिजाने भई। अघि बा माथि माथि तोइदिइरहेको थियो, मान्छे देखेर होला क्या। फुलहरू हेर्नु यति सजाउनुहुन्छ मेम्बर सर म्यामहरूले, पुरै नहुनुहोस्। झार छान्दैछ यहाँ कुखुराहरूले हैरान पार्नु भएको छ। यहाँ सरकोमा आएर पनि झार छानिदिँदैछु। म्याम चाहिँ माथि सिभिल जानुभएको रहेछ, त्यही भएर। ओहो हो, कस्तो बाकुलो हौ यो त, ओ my God. जाँड हेर्नु न, टाउको टाउको ल्याउँछ यार कुखुराले। ल ल खाऊ उता, लु खाऊ पर पर। हेर्नु न कुखुरा थुप्रै छ बाबु त। अहिले सबै मुनि मुनि जान्छ, कति धेरै माछा रहेछ भाइ। ल साथीभाइहरू, यहाँ सर म्यामहरूबाट नि अब हामीले चाहिँ बिदा मागेर हामी फेरि ब्याक टु तुमाकोमै हुन्छौँ, किनभने तुमाकोमै छ क्या सबै सरसामान, हामी बस्ने गरेर आएको होइन नि त। त्यसैले साथीभाइहरू, ए आइ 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 पाक्न खुट्टा दुखेर आइ आइ, के हो यो, के हो यो फेरि मेहेल के के हो? तपाईँहरूलाई थाहा छ साथीभाइहरू यो के हो भनेर? कमेन्ट गर्नुहोस् त, यो के हो? हामी चाहिँ यसरी टिपेर टप्प टिपेर
यहाँदेखिको एउटै जग्गा तपाईँले यो टिला छ नि, यो नयाँ घर बनायो नि,
खान्थ्यौँ, खानु मिल्छ क्या यो चाहिँ। तर मलाई पनि नाम चाहिँ एक्चुअली थाहा छैन, तर खानु चाहिँ मिल्छ।
त्यहाँदेखिको एउटै जग्गा यहाँ यो रोड पहिला थियो नि, यस्तो थियो जग्गा यो तल यो भन्छ नि,
यति भरि छ रहेछ यहाँ हेर्नु न,
यो थियो नि
यो चाहिँ कुयो छ अर्को this one.
बाटो
ए साथीभाइहरू हामी चाहिँ आइसक्यौँ उताबाट। अब म यहाँ जाँड छान्दिएँ। म हिजो आएदेखिको जाँड मात्रै छानेर बसेको छु साथीभाइहरू, जाँड मात्रै छानेर। हेर्नुहोस् न, पर सर म्यामकोमा गएर पनि जाँड छानिदिएँ हो। यहाँ पनि अब जाँड छान्नै पऱ्यो है। ल यहाँनिर चाहिँ खोइ ऊ पनि थियो जस्तो लाग्छ, यसमा अर्कै मोबाइल चाहिँ यहाँ अघिको देख्यो के साथीभाइहरू, अघिको भन्दा नि हिजोको होला।
तपाईँको चलामै छ नि।
जाँड कस्तो छ चाख्छ है साथीहरू। यो चाहिँ अलिक ठिक्कको रहेछ, मतलब त्यस्तो धेरै छिप्पिएको नै के। यो चाहिँ हिजो अघि छानेको भिजाएको के साथीभाइहरू। तिमी बाहेक कोही छैन दिलैमा, ए मेरो हजुर।
हाम्रो एरियामा त म गोगुवा नै हो।
ओहो कस्तो बाकुलो निस्क्यो यार। यो चाहिँ अब लगभग बुझ कुरा ए मेरो
है। आउनु चाहिँ कति
जाँड।
रातभरि
हेर्नुहोस् साथीहरू, यो बाल्टिनमा राखिदिन्छु छानेर।
रातभरि त हजुर, कसै कसैको उज्यालो बनाउँछ नि है। उज्यालो बनाउनेहरू पनि हाम्रो चिन्ता थियो नि भान्जा, त्यो हाम्रो दाजुभाइको त्यो काँचो देशको म त्यतिखेर देख्दैन थिएँ, आउनुभन्दा चिन्ता बनाएको थियो त। तपाईँ पनि आउनुभएको थियो? थिएन होला।
मैले पछि सुनेँ। मैले त्यस्तो म 2-3 बजी आएको थिएँ। अन्त
भान्जा त्यो बेला पिस कति तर हामीले यता त राख्नु है त्यस्तो बनाएर है। भएको हुन्छ, तर यहाँनिर अब माल किल्ला हुन्छ।
त्यत्तिकै हुन्छ हौ। मैले चाहिँ
यो चारो कहाँ पो राख्छौ?
चारो उ पर छ भाँडामा।
चारोमा युज हुन्छ नि होइन?
के हो त्यो?
यो लसुनहरू
हुन्न नि त्यो केलाको त, बा फालिदिनु बारीमा।
पल्लो यहाँ अहिले आगो फुक्छ
हजुर पल्लोमा आगो फुक्दै गर्छु न।
कहाँ यहाँ?
अँ उ त्यो डोकोले छोपेको उमा ल भाँडामा। म तरकारी चाहिँ पकाइहाल्छु भनेको।
है, अब आज त यतिकै बनाउनु
साथीले मलाई चाहिँ कस्तो लाग्यो, यो साथीले चाहिँ रियल टेस्ट आउँछ।
अझै तिमी चाहिँ
बाल्दैछ, ओलोमा पनि बालिदिनु, पल्लोमा पनि बाल्नुहोस्। ओलोमा र ऊ बनाऊँ सेकुवा, पल्लोमा तरकारी है हजुर। छप्पनीले छान छान व्यक्तिले खान भनेकै हो साथी। लाग्यो मलाई बान। के चाहिँ त्यसमा अलिक अप्ठ्यारो हुन्छ क्या, त्यही भएर हजुर, त्यही भएर हो। फाइनल निकालिदिन्छु। पर सरहरूकोमा अघि कस्तो लतत्तको निस्केको क्या, छिप्पेको रहेछ त्यो जाँड, पुरै लतत्त निस्केको क्या।
के चाहिँ? छिप्पेको यो चाहिँ यो पनि तम्बा खानु दामी छ नि।
यो चाहिँ अलिक मलुवा भयो होइन, यो चाहिँ अलिक छिपेको कम भयो होइन हजुर। यो चाहिँ त्यो चाहिँ एकदमै लतत्तकै थियो क्या।
आचार्य कन्ट्र्याक्सन सक्नु होइन, हामीले अलिक
ल अब यसलाई भिजाइदिइराख्छु।
मानवहरू ल्याउनु गऱ्यो, बिल्डहरू पनि
बुझको ए मेरो हजुर
ठ्याक्कै मलाई पनि
तिमी बाहेक।
बाहिर।
यो चाहिँ साथीभाइहरू गाउँको, यो चाहिँ लोकल, यो चाहिँ के भन्छ भने चाकासँग लाएर के भन्छ तपाईँहरूकोतिर भन्नुहोस् त। यहाँ यस्तो गरेर फेरि दामी मुनिया पिसिदिनु पर्ने भयो क्या साथीभाइहरू। I forgot that guys, नुन त बाहिरको लगाएको छु है मैले, नुन लिएर आउँछ है, यहीँ छ नुन त, यहीँ रहेछ त। ए मेरो हजुर नुन त्यो खुर्सानी लस्याक लस्याक पिस्नु पर्यो। यो चाहिँ गाउँको एकदमै हामीले चाहिँ गोलभेडा भन्छौँ, तपाईँहरूकोतिर चाहिँ के भन्छ I don't know है, तपाईँहरूकोतिर के भन्छ कमेन्ट गर्नुहोस् ल। नुन चाहिँ बेसी हुन्छ जस्तो छ यार, ट्विट ट्विट यस्तो हुन्छ, साइड साइड होइन। दादाले यत्तिकै टमाटरै मात्रै पिसे बहिनी भन्नु भएर अराएर जानुभएको छ। ए यो चाहिँ सेकुवाको लागि है, मासु सेकुवा पोलेर खाने भनेर बाहिर भाइहरू साथीहरू तयार गर्दैछु। अनि म चाहिँ मसलामा पिसिदिँदैछु। सुनैको गाजरा। दादा चाहिँ पल्लो घरमा चिन्ता रहेछ र चिन्तामा जानुभयो, तुम्मा सुतिरहनु भएको छ बिरामी भएर। अनि म यहाँ धन्दा गर्दैछु, साथीहरूलाई नै लु है सेकुवा चाहिँ पोल है तिमीहरू भनेर लगाइरहेको छु। अचार सचार बनाउँछु म, खानासाना पकाउँछु, तरकारी पनि पकाउनु पर्ने छ। त्यही भएर साथीहरूलाई लु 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 भनेर कराइरहेको छु। तिमी बाहेक कोही छैन दिलैमा, ए मेरो हजुर बोझ कुरा। नुन त ठिकै हुन्छ होला, अहिले ठिक ठिकैको। हजुर छ्या के साह्रो हो
यो चाहिँ के हो?
टमाटर ऊ अचार अरे हौ उक्सेको खानालाई
सानो टमाटर कि ठुलो टमाटर?
ल साथीहरू, यहाँ चाहिँ अब तरकारी पकाउनको लागि तयारी गर्दैछु। भित्र चाहिँ खाना र दाल चाहिँ पाकिसकेको छ, मासु परतिर छ, पाटा दुखेर ज्वरो आएर यस्तो गाह्रो भइरहेछ मलाई साथीभाइहरू। मेरो साथीहरूलाई पनि त्यस्तै भइरहेछ, यता पनि ज्वरोले है है त्यो भइरह। अर्को साथी चाहिँ भित्र सुतिसक्यो होइन साथी।
मालामा पनि बच्चा छोरा होइन,
यताको फेरि राम्रो छ नि त व्यवस्थापन।
ठ्याक्कै उठेको उठेको त
ल अब चाहिँ म यहाँनिर मासु तरकारी तयारी गर्दैछु। अझै चाहिँ त्यहाँनिर सेकुवाको लागि तयारी गर्दैछ।
अहिले त के पो हुन्छ तपाईँको
पल्ला फुक्नु पर्दैन तपाईँको।
सुन्तला खाएको छ त्यहाँ। के छ सुन्तला छ अझ पनि छैन।
बस आज लास्टै थाकेको फिल भइरहेछ साथीभाइहरू, ज्वरो नि आइरहेछ, है है तिलाएर
के छ सुन्तला? सुन्तला के छ?
चाहिँ जति बेला पकाउनुहोस् मलाई मतलब भएन।
ए हजुर
मासु चाहिँ पकाउँदै छु म। ओ यो त कढाइमा आउँदैन कि हौ, कति धेरै हौ मासु त।
होइन छिटो विवेक पनि छ नि त
मासु पाक्दैछ है साथी, मासु तर लास्टै टाइम लागिरहेछ यहाँ पाक्नलाई चाहिँ।
होइन। कति एक सय कति लेख्नु त्यसको 150 150 कतिको भन्नु सक्नु नि।
आगो यत्रो बल्दैछ, उता सेकुवाको लागि रेडी छ। कहिले पकाउने अझै सरले?
एनिवे जति लियो भने त्यो ठुलो उमा चाहिँ
सेकुवा रेडी हुँदैछ यहाँ साथीभाइहरू, सेकुवा चाहिँ रेडी हुँदैछ।
खाना घाम हुन्छ नि त। खासै गरेको मैले यो मैले खाएको
म चाहिँ यता ढल्केको दाजु सेकुवामा साथीहरूले पोल्दैछ, बेहोस होला जस्तो भइसक्यो, ज्वरो आएर है है त्यो भइसक्यो, बाटा दुखेर जिउ दुखेर यस्तो यस्तो दुखेर तपाईँ भन्नुहुन्छ नि, गाह्रो भएर यहीँ ओइ जादु चलाउँदैछ साथीहरूले फेरि।
डाइरेक्ट कालो ढिँडो दिएको कालो खानु भन्दा यसको पानी आउँदैन नपाकेको खानु स्वास्थ्यको लागि राम्रो रहेछ।
यस्तै हुँदैछ साथीहरू, बाँधिएर छिटो छिटो भाँडाहरू सुत्नु पर्छ भनेको गाह्रो भइसक्यो।
प्रोसेसमा पनि निकै राम्रो रहेछ। उहाँले साइड लगाउन डटरको घर साइड लगाउँदै
यहाँ चाहिँ साथीभाइहरूले सेकुवा बनाउनु हुँदैछ। ए म त मर्ला जस्तो भएको छ अहिले, हेर्नु न रिस उठ्ने, म कस्तो अल्छी लाग्दो गरेर बोलेको होला अरे। यहाँ आफूलाई कस्तो गाह्रो भइरहेछ। 0.5मा हिजो यहाँ सान्जोले मासु पोल्दैछ, मासु स्यान्डे एक निन्द्रा सुतेर उठेर ऊ चाहिँ अलिअलि सन्चो भए जस्तो भएर यता मासु कटिङ हान्दै हुनुहुन्छ। यो के हो? जुस होइन, अर्को बोटको
यो अचार र यो त एक पिस मासु पिस हो त्यो। कलेजो कलेजो फुटिन्छ भन्छ बाटो तामाङ चलाउँछ।
ल ल ल कलेजो कलेजो हो। चाहिँ रेडी भइसकेको मासु चाहिँ यहाँ चाहिँ
चाके चाके चाके
अब कस्तो आइटेमा मरे। मलाई लास्टै गाह्रो भयो साथीभाइहरू, हिजोभन्दा आज गाह्रो भयो त। यो त साथी एक पिस चाहिँ त
ओ आइज न खान अझै।
खै एक पिस दिनु अलिक राम्रो चाहिँ।
देख्नु भयो के हाल्नु त?
यो चाहिँ अचार हो, मैले बनाएको अचार हो। दामी भएर
अल्छी त अनि फ्रेस भएछ भने धम्म।
सिकुवा सिकुवा
अल्छी गर्ने मान्छे त अनि बोली त धम्मै भयो। दाइ
हेर्नुहोस्
ओ नाना यहाँ तपाईँकोमा
हजुर खोइ ठुल्सा अब नखाने। साथीभाइहरू यति राति मैले जाँड छान्दैछु, म त निद आएको थियो हेर्नुहोस् मस्तसँग, भात पनि खान्थिनँ। पाहुनाज्यूहरू पनि, पाहुनाज्यूहरूलाई त्यत्रो दुःख गरेर भात पकाइदिएँ, खाँदिनँ अहिले भन्नुहुन्छ। म त ढल्केको थिएँ, सुतिगएछु। फेरि दाजुले उठाएर यहाँ जाँड छान्दै पुगेन भन्नुहुन्छ। ए हो, यो अघिको के गर्नु अब, रिसाउनु पनि भएन कराउनु पनि भएन साथीभाइहरू, छान्नै पऱ्यो उठेर यहाँ।
अघि भयो के गरौँ
हजुर जान हुन्छ, म छानिदिन्छु।
हो?
जानु जानु, रक्सी सक्यो कि छ?
रिटर्न भयो जस्तो लाग्यो माथि यहाँ लाग्छ।
छैन हौ। ल अहिले रातिको 2 बज्दैछ साथीहरू, रातिको 2। मुख पनि नधोई ढल्केछु म त, निदाइ पनि पो गएछु, थकाइ लागेको थियो बेसमारी, खुट्टाहरू दुखिरहेको छ क्या।
हात सक्नु होइन। अनि त्यो अरू पनि हेर्दा हाम्रो बाटोमा उसलाई बरु चिन्छु होला, तर उसलाई नमस्कार मात्रै गर्ने भनेको
म त रातिको 2 बजीसम्म नि। यहाँ हेर्नु न उहाँहरूको कफ फेरि, ओ my God,
आफ्नो अब यस्तो भइहाल्छ कि
एक बाल्टिन छानेर सुत्दिएको यहाँ, एक बाल्टिन साथीहरू, यो बाल्टिनमा कति खानु भएको होला र जाँड चाहिँ।
काम त केही पऱ्यो नि अनि पछि हामीले अब कसरी
यहाँ यस्तो बिसन्चो भएर फेरि मलाई यस्तो गाह्रो भएको छैन साथीहरू, सन्चो नभएर
त्यो भन्दा नखर्केको भने यो कुरा मैले पाएँ, मैले जस
यस्तो गाह्रो भइरहेको छ।
ट्याक्कै
अझ झिक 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 अझै झिक, यति चाहिँ कति खान्छ भन्दै एक भारी।
अरू कसैको फेरि मलाई
हेर्नु न साथीभाइहरू, जाँड एक बाल्टिन छान्दै हो। रातिको 2 बजेको छ, पानी यस्तो परेको थकाइ लागेको छ साथीहरू। के जाँड खानु मन लागेको होला यत्रो रातिसम्म?
अनि यस्तो पनि
कलिलो हो कि के हो के हो जाँड बुझिसक्नु छैन। कति ठुलो पानी परेको साथीहरू, कति ठुलो पानी परेको। ओ my God, हेर्नु न तल पानी आहाल भइसक्यो। Thanks for watching my video साथीभाइहरू, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। म चाहिँ भर्खरै उठेर पनि जाँड छानिदिएर अब चाहिँ सुत्न लाग्यो, 2:30 भयो। अनि यस्तो धेरै पानी परिरहेको छ, यस्तो धेरै पानी परिरहेको छ, हेर्नुहोस् त गाइस, पुरै पानी परेर तल हेर्नु न पुरै आहाल भइसकेको छ। अनि त्यही आवाज सुन्नु न, माथि पनि सुनिराख्नु भएको होला होइन आवाजकै साथीभाइहरू। अनि त्यही भएर डिस्टर्बिङ आयो होला भनेर मैले माइक लिएर भ्लग चाहिँ क्लोजिङ गरेको साथीभाइहरू। अब सुत्नुपर्ने हुन्छ। Thank you so much. मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि आज म धेरै इमोसनल पनि भएको थिएँ होइन, धेरै आज हुन्छ नि अब आफ्नो जन्म थलो, आफ्नो जन्मेको घर, आफू हुर्केको घर पुग्दाखेरि त्यो अवस्थामा त्यो घरहरू देख्दाखेरि चाहिँ एकदमै मन रुएको थियो। अफकोर्स अहिले पनि त्यो फेरि त्यो कुराहरू सम्झिँदा फेरि इमोसनल हुन्छ है साथीभाइहरू। त्यही नै हो, धेरै इमोसनल नहौँ होइन, यसै नै बिरामी भएर कस्तो गाह्रो भइरहेको छ। अनि अब चाहिँ सुत्छु साथीहरू, तपाईँहरू त सुतिसक्नुभयो होला। मैले भिडियो हाल्दाखेरि त तपाईँहरू उठि नै राख्नु भएको हुन्छ। भोलि के कस्तो हुन्छ, भोलिको दिन के कस्तो हुन्छ म तपाईँलाई अपडेट दिने नै छु। Thanks for watching, bye bye, see you next vlog. मलाई कमेन्ट गर्नु होला है मेरो भिडियोहरू के कस्तो लाग्दैछ। Bye, good night.